एमाले महाधिवेशनमा 301 पदमा 333 जनाको उम्मेदवारी। एमाले महाधिवेशनमा निर्वाचन र सहमतिका दुवै अभ्यासको उच्च प्रयोग। एमालेमा अध्यक्ष पदका दुई उम्मेद्वार भिम रावल भोट माग्न व्यस्त। केपी शर्मा ओली जितमा भने विश्वास। अध्यक्षको प्रस्तावित सूचीमा नपरेपछि मैदानमा निस्केका उम्मेद्वारहरू भटाभट भोट माग्दै। अन्तत माधव कुमार नेपाललाई धोका दिनेलाई केपी शर्मा ओलीले लगाइदिए आफै पाखा। किन विद्रोह गर्यौं भनेर चितवनको तमासा प्राप्त छ। एमालेमा जबजको गफ मात्रै हाँकिन्छ, फरक मत राख्नेलाई अपमान गरिन्छ नेता माधव कुमार नेपाल। एमालेमा भोट नहाल्ने भन्दै चितवनबाट काठमाडौँ सिधै फर्किए नेता लालबाबु पण्डित। भिम रावलको उपाध्यक्ष अस्वीकार गर्दा चम्कियो सुरेन्द्र पाण्डेको भाग्य। माधव कुमार नेपाल पार्टी छोडेर त्यसै जानुभएको होइन भन्ने गरे यी नेताले घोषणा। अन्तत उम्मेदवारी फिर्ता नलिने घोषणा गरेका नेता भिम रावलले भने चुनाव हुँदैमा एकता कमजोर हुँदैन। माधव कुमार नेपाललाई धोका दिनेलाई केपी शर्मा ओलीले लगाए पाखा। र एमाले अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका नेता भिम रावलले के हार्ने बित्तिकै एमाले छोड्दै छन् त? यसबारे पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत एमाले अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका नेता भिम रावल के साँच्चीकै एमाले अध्यक्ष पदमा हार्न बित्तिकै एमाले छोड्दैछन् त? यसको बारेमा पुरा जानकारी दिनेछौँ। दर्शकबिन, यसैबीच नेकपा एमालेको महाधिवेशनमा प्रतिस्पर्धाले पार्टी कमजोर हुने भन्दै अध्यक्ष केपी शर्मा ओलीले आफूले दिएको जिम्मेवारी स्वीकार्न नेताहरूलाई पटक पटक निर्देशन र आग्रह गरेका थिए। तर उनले गरेको आग्रह अस्वीकार गर्दै नेताहरू भिम रावल, घनश्याम भूषाल, भीम आचार्य र टङ्क कार्कीले उम्मेदवारी दर्ता गराएपछि एमालेको नेतृत्व चयनका लागि निर्वाचन हुने भएको छ। निर्वाचन हुन लागेपछि केपी शर्मा ओली पक्ष ढुक्क छ भने भिम रावल र घनश्याम भूषालहरू प्रतिनिधिहरूसँग भोट मागिरहेका छन्। दर्शकबिन, यसैबीच भोट माग्ने क्रममा पनि केपी शर्मा ओली सहितलाई सर्वसम्मत हुन नदिन उम्मेदवारी दर्ता गरेका नेताहरू समूहगत रूपमा हिँडेका छैनन्। दर्शकबिन, व्यक्तिगत रूपमा भोट माग्दा पनि केपी शर्मा ओली निकट प्रतिनिधिहरूले भने नेता भिम रावललाई व्यङ्ग्य गरिरहेका छन्। कमरेड चुनाव हारेपछि पार्टी छोड्न पाउनु हुन्न नि भन्दै व्यङ्ग्य गर्दै केपी शर्मा ओली निकट प्रतिनिधिहरूले भने समय छ कमरेड, उम्मेदवारी फिर्ता लिएर राम्रो हुन्छ भन्दै जवाब फर्काएका छन्। चुनावी मैदानमा रहेका भिम रावलले भने प्रतिनिधिहरूलाई नरम जवाफले सम्बोधन गरिरहेका छन्। मैले पार्टी विभाजन ठिक हुँदैन भनेर माधव कुमार नेपाललाई त छोडेको छु। भिम रावलले भने ढुक्क भएर भोट हाल्नुहोस्, म एमाले छोडेर कतै नजाने उनले बताएका छन्। उपाध्यक्षमा उम्मेदवारी दिएका नेता भूषालले पनि प्रतिनिधिहरूलाई आफ्नो विवेकले प्रयोग गर्नुहोस्, जनवादको कार्यान्वयन प्रतिनिधित्वको अन्तर आत्माको आवाजबाट हुन सक्ने भन्दै नेता विशेषका आग्रह र आदेशको पछाडि नलाग्न समेत उनले बताइरहेका छन्। दर्शकबिन, यसैबीच चितवनको सौराहामा जारी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा निर्वाचन प्रक्रिया सुरु भएको छ। एमालेको सौराहा महाधिवेशनले 19 सदस्यीय पदाधिकारी सहित 301 सदस्यीय केन्द्रीय कमिटी चयन गर्नेछ भने नयाँ नेतृत्वको लागि पदाधिकारी सहित केन्द्रीय समितिमा 333 जनाको उम्मेदवारी मनोनयन दर्ता भएको केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाले जानकारी दिएका छन्। सुब्बाका अनुसार पदाधिकारीमा 33 तथा केन्द्रीय सदस्यमा 310 जनाको उम्मेदवारी परेको छ। अध्यक्षमा 2 जना, वरिष्ठ उपाध्यक्षमा 1 जना, उपाध्यक्षमा 7 जना, महासचिवमा 1, उपमहासचिवमा 3 तथा सचिवमा 9 जनाको उम्मेदवारी परेकाले सुब्बाले जानकारी दिएका छन्। दर्शकबिन, केन्द्रीय पदाधिकारीको वरिष्ठ उपाध्यक्ष, महासचिव र उपमहासचिवमा आवश्यक सङ्ख्यामा मात्रै उम्मेदवारी परेका कारण उनीहरू निर्विरोध निर्वाचित भएको सुब्बाले बताएका छन्। सुब्बाका अनुसार वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल, महासचिवमा शङ्कर पोखरेल तथा उपमहासचिवमा पृथ्वी सुब्बा गुरुङ, प्रदीप ग्यावाली र विष्णु प्रसाद रिमाल निर्विरोध निर्वाचित भएको बताइएको छ। अध्यक्ष केपी शर्मा ओली र नेता भीम रावलको उम्मेदवारी परेका कारण उहाँहरूबीच प्रतिस्पर्धा हुने भएको छ भने जसमा 6 जना उपाध्यक्षको पदमा अष्टलक्ष्मी शाक्य, घनश्याम भूषाल, युवराज ग्यावाली, रामबहादुर थापा बादल, विष्णु प्रसाद पौडेल, सुरेन्द्र प्रसाद पाण्डे र सुभाष चन्द्र नेमाङको उम्मेदवारी परेको छ भने 7 जना सचिव हुने व्यवस्था भएको ठाउँमा गोकर्ण विष्ट, छविलाल विश्वकर्मा, टङ्कप्रसाद कार्की, टुपबहादुर रायमाझी, पद्मा कुमारी अर्याल, भीमप्रसाद आचार्य, योगेश कुमार भट्टराई, रघुजी महासेठ र लेखराज भट्टको उम्मेदवारी परेको सुब्बाले जानकारी दिएका छन्। केन्द्रीय सदस्यतर्फ भौगोलिक क्षेत्र अनुसार प्रदेश नम्बर 1 खुल्ला छ, 6 जना खुल्लामा 6 जना आवश्यक भएकोमा 9 जनाको उम्मेदवारी परिरहेको छ। दर्शकबिन, अन्ततः एमाले महाधिवेशनमा 301 पदमा 333 जनाको उम्मेदवारी परेको हो। दर्शकबिन, नेकपा एमालेको 10औं महाधिवेशनमा अध्यक्ष पदका दुई उम्मेद्वार मध्ये नेता भीम रावल सोमबार दिनभर जसो महाधिवेशन प्रतिनिधिसँग भेटघाट गर्दै आफूलाई मत दिन आग्रह गरिरहेको देखिएका छन्। तर अध्यक्ष पदका अर्का उम्मेद्वार केपी शर्मा ओली भने उम्मेदवारी दर्तापछि महाधिवेशन स्थलमा देखिएका छैनन्। दर्शकबिन, यसैबीच भीम रावलले महाधिवेशन स्थलमा महाधिवेशन प्रतिनिधिसँग भेट गर्ने, संक्षिप्त वार्तालाप गर्ने र आफ्नो उम्मेदवारीका बारेमा प्रश्न पार्दै दर्शकबिन मत माग्ने गरेको देखिएको छ। कतिपय महाधिवेशन प्रतिनिधिले उनलाई उम्मेदवारी फिर्ता लिन समेत सुझाव दिएका थिए भने उनीहरूलाई भीम रावलले जबजको मूल्य र मान्यता अनुसार आफूले उम्मेदवारी दिएको भन्दै महाधिवेशनमा हुने प्रतिस्पर्धालाई सबैले स्वाभाविक रूपमा लिनुपर्ने जवाब दिएका थिए। अर्कोतर्फ केपी शर्मा ओली भने उम्मेदवारी दर्ता गरे लगत्तै महाधिवेशन आयोजना स्थलबाट बाहिरिएर आफू बस्दै आएको होटलमा पुगेका छन् भने उनी दिनभर सोही होटलमा बसेका छन्। केपी शर्मा ओली निकट नेताहरूका अनुसार केपी शर्मा ओलीले भीम रावलको उम्मेदवारीलाई त्यति चुनौतीपूर्ण मानेका छैनन्। त्यसैले पनि केपी शर्मा ओलीले महाधिवेशन स्थलमा दौडधुप गरिरहन आवश्यक नठानेका हुन्। दर्शकबिन, यद्यपि उपाध्यक्ष, सचिव र केन्द्रीय सदस्य पदका उम्मेद्वार भने महाधिवेशन प्रतिनिधिसँग हात जोडेर भोट मागिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन विरोध गर्ने नेताहरूलाई समेत केपी शर्मा ओलीले सूचीबाट आउट गरिदिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तयार पारेको सर्वसम्मतिको सूचीमा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शङ्कर पोखरेल सहित उनका परिवारका 3 सदस्य केन्द्रीय कमिटीमा आउट भएका छन्। ओलीले पोखरेललाई महासचिव र पोखरेलकी श्रीमती सुजाता शाक्य र बहिनी मेनका पोखरेल केन्द्रीय कमिटीमा परेका छन्। तर पोखरेल अन्यराष्ट्रिय व्यूमा अध्यक्ष हुँदा कोषाध्यक्ष रहेका कपिलवस्तुका विष्णु पन्थी भने केपी शर्मा ओलीको रोजाइमा परेका छैनन्। ओलीले तयार पारेको केन्द्रीय कमिटीको सूचीबाट आउट भए पन्थी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक असंवैधानिक रूपमा संसद विघटनको विरोधमा उत्रिएका पन्थी एमालेको तत्कालीन अर्को समूह माधव कुमार नेपाल समूहमा लागेका थिए। तर पार्टी विभाजनका समयमा भने उनी 10 बुँदे कार्यान्वयन हुने भन्दै एमालेमै बसेका थिए। उनले 10औं महाधिवेशनमा केन्द्रीय सदस्यमा उम्मेदवारी घोषणा गरेका थिए। तर 301 सदस्यीय केन्द्रीय कमिटीमा उनको नाम अटेन भने त्यसो त पन्थीको असन्तुष्टि साम्य पार्न पन्थीलाई लेखा आयोगको उपाध्यक्ष भएको भन्दै सामाजिक सञ्जालमा बधाई आएको छ। तर पन्थीको मोबाइल अफ भएकोले पुष्टि हुन नसकेको बताइएको छ। दर्शकबिन, अन्ततः संसद विघटन गैर संवैधानिक हो भन्ने नेताहरू पनि केपी शर्मा ओलीको सूचीबाट भटाभट आउट भएका छन्। दर्शकबिन, यसैबीच यता एमालेमा किन विद्रोह गर्यो भन्ने चितवनको तमासा पर्याप्त भएको भन्दै नेता माधव कुमार नेपालले केपी शर्मा ओलीलाई व्यङ्ग्य प्रहार गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेको महाधिवेशनमा देखिएका गतिविधिले विद्रोह ठिक रहेको पुष्टि भएको बताएका छन्। राष्ट्रिय जनसांस्कृतिक महासंघले सोमबार काठमाडौँमा आयोजना गरेको सांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले चितवनमा तमासा चलिरहेको बताएका हुन्। हामीले कम्युनिस्ट आन्दोलनमा विद्रोह गरेका छौँ, नेकपा एमालेबाट विद्रोह गर्यौँ, किन गर्यौँ त्यसको व्याख्या गरिरहनु पर्दैन, चितवनको तमासा हेरे पर्याप्त हुन्छ उनले बताएका छन्। चितवनको सौराहामा एमालेको 14औं महाधिवेशन चलिरहेको छ। महाधिवेशनको बन्द सत्रमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पदाधिकारी सहित 301 जना केन्द्रीय सदस्यको नाम सार्वजनिक गरेका थिए। त्यसको भीम रावल र घनश्याम भूषालले विरोध गरेपछि मात्रै आज निर्वाचन प्रक्रिया थालिएको छ। त्यसलाई अङ्कित गर्दै एकीकृत समाजवादीका अध्यक्ष नेता माधव कुमार नेपालले एमालेमा फरक मतको अपमान भएको बताएका छन्। चितवनमा फरक मत राख्ने व्यक्तिमाथि जसरी अपमान भएको हामीले समाचार पाइराखेका छौँ त्यो नै पर्याप्त छ उनले बताएका छन्। जनवादको बहुदलीय जनवादको कुरा गरे पनि एमाले दक्षिणपन्थी बाटोतर्फ लागेको उनको भनाइरहेको छ। जनताको बहुदलीय जनवादका गफ मात्रै हाँक्ने कुनै पनि जनवादी अधिकारीहरू प्रदान नगर्ने, त्यसबाट वञ्चित गर्ने विचारको बहस सञ्चालन नगर्ने, आदेशको पालना गर्ने यो प्रवृत्तिले नै प्रश्न पार्छ कि अब त्यो नेकपा एमाले कम्युनिस्ट क्रान्ति पार्टी कारी पार्टी दिशामा बढ्न सक्दैन। त्यो अब औद्योगिकतर्फ गइसकेको छ, दक्षिणपन्थी बाटो लागिसकेको छ, नेता माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन, यसैबीच अन्तत एमाले महाधिवेशनमा निर्वाचन र सहमतिका दुवै अभ्यासको उच्च प्रयोग भएको छ भने एमाले महाधिवेशनमा 301 जना पदमा 333 जनाको उम्मेदवारी परेको छ भने दर्शकबिन माधव कुमार नेपाललाई धोका दिएका दिने नेताहरूलाई केपी शर्मा ओलीले समेत पाखा लगाएका छन्। दर्शकबिन, धमाधम भिम रावल र घनश्याम भूषालले भोट मागिरहेका छन् भने नेताहरूले व्यङ्ग्य गरेर पार्टी त छोड्नु हुँदैन भन्दै बताएका छन्।